हामीले ट्याक्स तिरेर अनि राखेको सेनाको के हो त? सेनाले त देश बचाउने हो नि। सेना धोबी खोलाको किनारमा, बागमती खोलाको किनारमा हुन्छ? हुन्छ? सेनाको हैसियत कहाँ पुग्यो? सेनाको त्यो जुन छ नि युनिफर्म, जुन ड्रेस, त्यसलाई त हामी सलाम गर्थ्यौँ। पुलिसले जति मात्रै पनि सेनाले काम गरिदिएको थियो भने आज यो हालत हुँदैन थियो। अहिले पनि भन्छु त म, सेना दुरुपयोग गरेको होइन, प्रधानमन्त्री आफू, रक्षा मन्त्रालय आफू राखेर सेनाको बदनाम गरेर सेना सिद्ध्याउने काम भएको छ कि छैन?
यसको मतलब सेना दुरुपयोग भयो।
यो सेनाको चिफले बुझ्नुपर्छ कि पर्दैन? अनि किन प्रश्न उठायो भनेर प्रश्न उठाउनेलाई विज्ञप्ति निकालेर अनि नजिकको चाहिँ नि क्याम्पमा बुझाउनु भनेर चाहिँ नि अर्डर थपेर मान्छेलाई त्रसित देखाएर नबोल भन्न खोजेको के गर्छ त? छाला छिल्छ लगेर कि जुत्ता सिल बनाएर बुट लाउँछन् अरे सेनाले? कि जुत्ता सिलाउँछन् अरे मान्छेको? आफूले गर्ने काम गर्नु पर्यो क्या। मैले भन्न खोजेको के भने सामाजिक उत्तरदायित्व बोकेको मान्छे हुन्छ भने नि नेपालको उत्तरदायित्व, नेपालको सिमाना जोगाउने हुनुपर्छ, नेपालको रक्षा गर्ने हो सेना भनेर पो हामीले सलाम गरेको त होइन भने किन सलाम गर्ने, किन मान्ने?
सुकुम्बासी बस्तीमा तितर बितर भएका त्यहाँ बिल्लीबाट भएकाहरूलाई चाहिँ व्यवस्थापनमा वा लगत सङ्कलनमा सेना खट्नु राम्रो भएन।
त्यो राम्रो होइन। किन लगत उ गर्ने अरू छैनन्।